वास सेक्टरका इस्युजहरूलाई चाहिँ हामीले विभिन्न यो वर्कसप, सेमिनार, यो गोष्ठी, हाम्रो नेसनल, इन्टरनेसनल, रिजनल कन्फरेन्सहरूको माध्यमबाट छलफल गराएर र त्यसलाईबाट भएका कुराहरू जुन छन् सम्बन्धित निकायलाई हामीले यो पोलिसीगत परिमार्जन या इम्प्लिमेन्टेसनका जुन इस्यु च्यालेन्जेसहरू छन् त्यो विषयमा हामी निर्बद्ध रूपमा चाहिँ यो 6 वर्षदेखि गर्दै आइरहेको छौँ। अब यो सिलसिलामा यो अनसाइट र अफसाइट सेनिटेसनको पनि एउटा मेजर च्यालेन्जेस हाम्रो ओडिएफ पश्चात यो अफसाइट सेनिटेसनको सम्बन्धमा चाहिँ फेकल स्लज म्यानेज चर्पीबाट निस्केका जुन लेदो छ त्यसलाई व्यवस्थापन गर्ने विषयमा ठुलो भनौँ कामहरू चाहिँ 3-4 वर्ष अगाडिदेखि भइ नै आइरहेको छ। र हामीले पनि स्मार्ट वास सोलुसन्सले एउटा चाहिँ 2019मै अन्नपूर्णा होटलमा यो एसएनबीको सपोर्टमा सेनिटेसन सर्भिस चेन्ज हुन्छ हाम्रो कन्टेनमेन्ट र देखि लिएर ट्रान्सपोर्टेसन, ट्रिटमेन्ट र स्लज म्यानेजमेन्ट, रियुज, त्यो सबैमा चाहिँ स्ट्याटस के छ नेपालमा, के छ च्यालेन्जेसहरू र त्यसलाई हामीले कसरी अगाडि बढ्न सक्छौँ भनेर त्यो एउटा वर्कसप हामीले सम्पन्न गरेको थियौँ। यस्तै यो तिनवटा नगरपालिका ललितपुर महानगरपालिका, गोलबजार र किर्तिपुर, यो तिनवटाको एफएसएम पोलिसी सम्बन्धीमा डिजाइन यो निर्माण गर्नको लागि हामीले केही इनपुट विभिन्न अरू संस्थाहरूसँग मिलेर त्यो चाहिँ हामी काम सम्पादन गरेको छौँ। त्यस्तै अर्को 4वटा नगरपालिका सुर्खेत, वीरेन्द्रनगर, नेपालगञ्ज र चन्दन र खरकको लागि चाहिँ फेकल स्लज म्यानेजमेन्ट गर्नको लागि चाहिँ त्यहाँको बाइलज त्यो निर्माण गर्न हामीले प्राविधिक रूपमा सहयोग गरेको थियौँ। सातैवटा प्रदेशमा यो अवेरनेस क्रिएसन बिल्डिङ गर्नको लागि हामीले सङ्घमा एउटा कार्यशाला गोष्ठी विभिन्न स्टेक होल्डरलाई गरेर सम्पादन गरेको थियौँ भने सातवटै प्रदेशमा त्यहाँ चाहिँ प्रदेशका वास सेक्टरका वास सेक्टरका जुन के भन्छ हाम्रो कार्यालयहरू छन् उहाँहरूको प्रतिनिधि, साथसाथै चाहिँ NGO, INGO, academic institutions, planning commission सबैलाई राखेर हामी हरेक सातै प्रदेशमा एक दिनको चाहिँ हामी त्यो गोष्ठी चाहिँ र त्यसले गर्दाखेरि अवेरनेस क्रिएसन यो फेकल स्लज म्यानेजमेन्ट म्यानेज गर्नको लागि संरचनाहरू निर्माण गर्ने भनेर व्यापक रूपमा चाहिँ जनचेतना अभिवृद्धि काम पनि सम्पन्न गरेको थियो। तत्पश्चात चाहिँ डिमान्ड आयो कि यो चाहिँ अब टेक्निकल नलेजको कमी छ यो डिजाइन गर्नलाई भने सातै प्रदेशको सङ्घीय, प्रदेश स्तरीय र स्थानीय नगरपालिकाका इन्जिनियरहरूलाई लिएर यसमा डिजाइन गर्ने साथीहरूको संलग्न गरेर 100 जनालाई हामी टेक्निकल डिजाइन सम्बन्धी हामीले तालिम पनि सञ्चालन गऱ्यौँ। र साथसाथै अब यो सिटी वाइड इन्क्लुसिभ सेनिटेसन भन्ने एउटा नेटवर्क छ, त्यसमा पनि सक्रिय रूपमा स्मार्ट वास सोलुसन्सले भरेर चाहिँ त्यो काम गर्दै आफ्नो इनपुट दिँदै आइरहेको छ।
बोलाएको छैन सर हामीलाई। हजुर।
र अब अहिले जुन छ के भएछ भने यसको जनचेतनाको कार्यक्रम चाहिँ करिब करिब भनेर पुगेको रहेछ र विभिन्न नगरपालिकाहरूले आफ्नो स्रोतबाट यो चाहिँ सञ्चालन, यो ट्रिटमेन्ट प्लान्टहरू डिजाइन गरेर निर्माण गर्ने भन्ने क्रममा चाहिँ जुटेको छ।
प्रेजेन्टेसन ल। आज सन्डे पनि सरलाई छोडौँला सोचेको।
जुन कुनै एनजिओ आइएनजिओको सहयोगमा या कुनै आफ्नो स्रोतले पनि जुटेको छ। झन्डै करिब 19वटा चाहिँ फेकल स्लज म्यानेजमेन्ट, त्यसमा करिब 8-9वटा जति अपरेसनमा अरू डिजाइन भएर चाहिँ इम्प्लिमेन्टेसनको फेजमा अहिलेसम्म छ।
हुन्छ सर, बरु एक महिना पछाडि एकचोटि हेरौँ सर।
अब यति हुँदाहुँदै पनि अब अहिले के भएछ भनेर अब यो विभिन्न इस्युजहरू आएको छ। यो अपरेसनमा कहीँ चाहिँ अब विभिन्न चुनौतीहरू के देखिएछ भने यो सञ्चालनको दिगोपनको अभाव, त्यसपछि लेदोको अभाव, कहीँ अब ट्रिटमेन्ट प्लान्टमा लेदो नपुग्ने, आर्थिक घाटा, अब त्यहीँ कहीँ चाहिँ बाइलज या पोलिसीहरूको अभावले गर्दाखेरि त्यसलाई इम्प्लिमेन्टेसन नहुने र साथसाथै जहाँ बनेको पनि छ त्यसको चाहिँ के भन्छ इन्फोर्समेन्ट नभएको कारणले चाहिँ त्यो राम्रोसँग सञ्चालन नभएको छ। यो प्रस्तुतिकरणमा आउने नै छन्। जति पनि सञ्चालन सम्पन्न भएर सञ्चालनमा आइसकेको जुन छ कहीँ ओभर डिजाइन भएको यस्ता खालका इस्युजहरू हामीले यो यसमा नेपाल के भन्छ वास खबरले पटक पटक चाहिँ धेरै न्युजहरू पनि कभर गरेछ र त्यसैलाई पनि हामीले एनालाइसिस गरेर यसपालिको यो शौचालय दिवस खास गरेर एउटै टपिकमा जुन अहिले भनिरहेछ र नेपाल सरकारको सहयोग त छँदैछ, त्यो बाहेक पनि स्थानीय सरकारले आफ्नै स्रोतबाट जुन बनिरहेको छ टेक्निकल नलेजको कमी भनौँ या त्यो नभएको कारणले म्यानेजमेन्टको कमी या के कारणले कतिपय यो जुन निर्माण भएका संरचनाहरू जुन चाहिँ अप्टिमम युजमा चाहिँ नभएको कारणले हामीलाई यो टपिक स्पेसिफिक डिस्कसन गराएर यसमा चाहिँ टेक्निकल भएका संरचनाहरूको बारेको अवस्था के छ, इस्युज के छ र आगामी दिनमा यो समस्या चाहिँ समाधान भएर निर्माण चाहिँ र अपरेसनमा जाओस् भनेर त्यो उद्देश्य लिएर आजको यो कार्यशाला गोष्ठी आयोजना गरिएको छ।